टिकटक त खोल्नै नहुने,
रिस उठेर एकदम।
खोलेपछि सबैले त्यही बाबुलाई गाली गरेको मात्रै कि
रातभरि नसुत्ने हामी त है दिदी,
हामी त
त्यही त नि।
रातभरि हामी
अब
हामीलाई त त्यसो
त
त्यो
भन्ने त कस्तो
नसुत्ने।
त्यस्तो मान्छे जुनले यस्तो आयुषले यस्तो भन्यो भनेर त्यो आयुषले यस्तो भन्छन् नि, कुरा काट्छन् नि, आयुष अलीले यस्तो गर्यो भन्यो भनेर।
लाग्थ्यो हामी।
अनि त्यस्तै मान्छेले चाहिँ अब आयुषले सानो बालकले चाहिँ एक 14-15 महिनाको भित्रमा चाहिँ 1.5-1.5 करोड सहयोग गरेको छ। त्यो कुरा चाहिँ भन कसरी भन्दैनन् क्या, त्यो कुरा पनि भन्नु नि अनि राम्रो कामको लागि।
त्यही भनेर अब त्यत्रो होइन, अब ठाउँमा गएर त्यत्रो डोनेसनहरू गरेको।
त्यही त, राम्रो काम गर्ने कुरै छैन।
अब यहाँ पनि त त्यत्रो बिरामीहरूलाई होइन ठाउँ ठाउँमा अब हस्पिटल हुन्छ कि घर हुन्छ कि जहाँ पनि गएर उसले त्यत्रो पैसा डोनेसन गरेछ नि, त्यत्रो नदेख्ने कि अब बिरामीहरू आएर खुद बोलेर भन्दाखेरि पनि नसुन्ने कि तिनीहरूले। त्यत्रोजना बिरामीहरूलाई त्यत्रो उठाइदिन्छ त डोनेसन।
त्यही त,
अब धेरै थोरै भन्ने कुरा हुन्छ नि। अब जाजरकोट जस्तो ठाउँमा गएर होइन, अब होइन हाम्रो अब के अरे बुहारी नानी अब त्यस्तो कहिले पनि त्यो उकालो ओह्रालो खोला नालामा नहिँडेको नानीहरू पनि गएर
कहिले धुलोमा नहिँडेकोहरू।
गएर त्यसरी जान्नुपर्छ के।
दुबई जस्तो सम्म ठाउँमा,
त्यही त नि।
दुबई जस्तो सम्म ठाउँमा चिल्लो ठाउँमा बसेको मान्छे अनि त्यस्तो उकाली ओह्राली गरेर गए, सहयोग गरे।
अनि त्यो त हिँडी छैन, त्यस्तो गाडी गाडीमा हिँडेर होइन त्यसरी बसेको मान्छेहरू त्यस्तो खोला नालामा हेर त त्यो खुट्टामा त्यस्तो त्यो उसले बाँधेर त्यस्तोसम्म हिँडेछन् बिचरा।
होइन त नि, उहाँ कसरी लोटेको।
त्यही त, कस्तो रुन मन लागेको थियो त्यो बेर है।
पनि गए ल अब होइन, दुईटा छोरी आमा त्यसरी गए बिचरा।
त्यही त, बिचरा पुरै परिवार नै गएको, डोरी बाँधेको थियो बिचरा
त्यही त, गरेको देख्ने होइन, त्यति दुःख गरेको
त्यस्तो
बुहारीले त।
देख्दैन।
नदेखिने। अनि त्यसमा यहाँ अरू को गए त्यसरी खोला तरेर त्यहाँ दिनलाई? सबैले त्यहीँ जहाँ जहाँ सजिलो ठाउँ छ उहीँ फुत्तो फाल्दै आउँदै गरे कोही कोहीले।
त्यही
त्यो खोला नाला त्यस्तो त्यो उकालो चढेर को गयो अन्त अरू दिनलाई?
होइन त नि,
त्यही त, त्यस्तो पनि देख्नुपर्छ नि एउटा बच्चाले त्यस्तो गरेको कुराहरू चाहिँ। राम्रो कुरा चाहिँ नदेख्ने, खालि त्यही यस्तो भन्यो रे उस्तो भन्यो रे भन्ने मात्रै देख्ने सुन्ने त्यो काम पनि। अनि फेरि मान्छेहरू अरू फेरि अँ त नि भाइ ओइ भनेको रहेछ भाइ भने उनको पछि पछि हिँड्ने फेरि मान्छेहरू फेरि कुरा बुझ्नु पनि छैन।
यस्तो त्यो भन्छ नि त नेताहरूले, हाम्रो नेपाली जनता भेडा खान भन्छन् नि। भेडा कस्तो हुन्छ नि, एकतिर भेडालाई भताउँदै गयो भने एउटा भेडा खोला हाम फाल्यो भने सबै भेडा हाम फाल्छन् नि, अनि
त्यही हो, हाम फाल्छ नि। हो
अँ, हो साँच्ची।
त्यस्तै भेडा हुन् कि यिनीहरू, त्यस्तै भेडा हुन्।
अरू भन्दा पनि के त्यो त्यस्तो बुढी बुढी आमाहरू होइन, अब त्यस्तो त्यो अक्सिजन नाका लाएर पनि त्यो आमालाई किन बोल्नु पर्यो होला?
त्यही हो,
म त्यो पो लाग्छ, आमा होस् या दिदी बहिनी होस् है होइन, त्यस्तो त्यस्तो हो त अलि चुप्प लाएर बस्नु नि।
नबुझिके त्यत्तिकै।
फेरि लाइफमा आएर रोएर मलाई यस्तो भन्यो भनेर रुने फेरि भाइरल पनि अब त्यो एउटा त्यो बनाएर एकछिन भाइरल भएर के गर्ने र मान्छे भाइरल हुन सधैँ राम्रो गरेर हिँड्नु पर्छ, त्यसै भाइरल हुन्छ।
त्यही त,
राम्रो गर्नेको त होइन, हामी सबैको साथ सपोर्ट माया हामी सबैलाई गर्छौँ नि होइन, आफ्नो राम्रोसँग हिँड्नु राम्रो
त्यही त। अब भोलिको दिनमा अर्को कसैले पनि राम्रो गर्छ, समाजसेवी काम गर्छ भनेपछि उसलाई पनि साथ सपोर्टमा हामी बोल्छौँ, सबैतिर बोल्छौँ।
गरिन्छ, किन नगरिने। अब हाम्रो छ त यहाँ कति छ हाम्रो नि यहाँ त्यस्तो समाजहरू होइन, त्यस्तो अब भनौँ न मानव सेवा आश्रमहरू कति छन् त यहाँ। खै त हामी उनीहरूले राम्रै गर्छ, अब हाम्रो पनि छ र हामीले खै गरिरहेको छौँ त। त्यही त।
तर मान्छेले थोरै बुझ्न पर्ने कि अब ठिकै धनी मान्छेले त बुझेन होला, अलिक गरिब दुखीले त बुझ्न पर्छ नि। विदेशमा आएका खाडीमा आएर काम गर्ने मान्छेहरूले तिनीहरूले पनि बुझेनन् कि भ्युज पाउन लागि चाहिँ जे पनि भिडियो बनाउने हाल्ने गरे क्या। ओहो, आइसी एलिजालाई गाली गरेर त मान्छे भाइरल भइदो रहेछ, यत्रो लाइक आउँदो रहेछ, यत्रो भ्युज आउँदो रहेछ भन्ने सोच भयो कि यिनीहरूलाई सबैलाई।
त्यो त त्यो पनि भन्यो नि त। अब हेर न, पनि के अरे आयुस र एलिजालाई गाली गरौँ त हाम्रो कत्रो भ्युज बढ्दो रहेछ भनेर बकरै भनेरै हालेछ नि त। अनि भनेरै भिडियो बनाएको त।
त्यही त, त्यही भएर नै यिनीहरूले बिगारे। अनि मान्छेलाई कस्तो भन्ने गलत सोचाइमा गयो कि थाहा छ नि त आयुस भाइ कस्तो मान्छे हो, यो सानो एउटा बच्चा हो, बच्चाले यत्रो सहयोग गरेको छ, यत्रो यत्रो युट्युबमा राम्रो राम्रो काम गरेको छ, यसो युट्युबमा कमाइ, युट्युबमा दुःख गरेर ऊ भाइले चाहिँ यति राम्रो प्रगति गरेको छ, सहयोग गरेको छ गरिब दुखीलाई।
त्यही त,
त्यो चाहिँ सोचेनन् कि कसरी हुन्छ उनीहरूको भ्युज आओस्, टिकटकमा भाइरल भइयोस्, युट्युबमा भ्युज आओस् कि युट्युबमा,
त्यही त।
त्यो सोचमा हिँडे कि सबै।
होइन कन्टेन्ट त अब अरू अरू पनि छ के, आफैले तरिकाले बनाएर हाले पनि त होइन, राम्रोलाई त सबैले लाइक कमेन्ट गरिदिइहाल्छ त
त्यही त नि।
होइन। यही चाहिन्छ र भनेको कि हाम्रो आयुस एलिजा नै चाहिन्छ र यिनीहरूलाई कन्टेन्टमा? अरू अरू बनाए नि हुन्छ त, छ त बनाउनेहरूको छ त, एउटा छ है फुच्चे कति मजाले आफ्नै अनुसारले बनाउँछ, उसको छ त लाइक कमेन्ट नै आउँछ त, त्यसै अनुसार चले भइहाल्छ नि।
20 लाख कसरी दिन्छ अमीरले दियो भने।
राम्रो गरेर हँसाउने रुवाउने गरेर हाल्यो भने त ओहो हामीले पनि त एउटा होइन, लाइक गर्नलाई के भएको र, हामी गरिन्छ त,
त्यही होइन, राम्रो काम गर्नेलाई त हामीले पनि साथ सपोर्ट गर्छ।
सपोर्ट गरिन्छ नि। एउटा रहेछ के, म त त्यसको हिजोको त्यो कमेन्टले त त्यहाँ त मैले पाए पनि त्यसको त जम्मै रौँ उखाल्न मन लाग्छ जेबी मलाई त।
ए बाबुहरू,
बिस्तारै बिस्तारै सबै ठिक हुन्छन्, सही ठाउँमा आउँछन् बिस्तारै
त्यसलाई त मेरो आउँछ, त्यसको त जम्मै रौँ सौँ झिकेर त्यसलाई मतलब फालिदिन मन लाग्छ त्यसलाई त।
भुक्ने भुक्दै
बिस्तारै सबै ठाउँमा सबै मान्छेले बुझ्दै आउँछन् कि अब बुझ्दै आएको छन्, बुझ्छन् अब।
भुक्ने भुक्दै गर्छ हाम्रो के अरे कुकुर भुक्छ, हाम्रो आयुस बाबु चाहिँ हात्ती जस्तो मतलबै गर्दैन, सुई सुई।
होइन, त्यो त हो कि, त्यो त हो कि मलाई त यस्तो त्यो ऊ भएको छ कि त्यो मान्छेलाई त कहाँ भेट्यो भने पनि त्यसको त त्यो कपालको रौँ सौँ एउटा पनि नराख्नु जस्तो भयो मलाई त्यसलाई। Thank you Chami.
बिचरा हिजो आयुस बाबुले कस्तो भन्यो नि त,
Thank you.
अनि कति मजाले भन्यो है हिजो बाबुले, कति आनन्द लाग्यो कि।
म यत्रो दुनियाँले के के भने, कस्तो गाली गरे, म केही पनि नसोचिकन बसेँ। मलाई कसैले के भन्यो भने हजुरहरूले बन्द
हो नि बिचरा, म पनि
तर मलाई एउटा सानो दुःख लाग्छ कि होइन, जति पनि भाइ बहिनीले राम्रो साथ सपोर्ट गरे, राम्रो चाहिँ गरे नि, त्यही मान्छेले आएर पनि नराम्रो आएर बोल्दैछ कि त्यो एउटा त्यो आश्रमको एउटा बहिनी चाहिँ।
गरिदिनु।
त्यही त भनेको नि, त्यो ऊ त म त्यहीँबाट हेरिराखेको थिएँ कि मैले उसलाई, म त्यहीँ थिएँ कि म बाहिरबाट सुनेर।
Thank you Samir भाइ, thank you.
अनि कस्तो बुहारीले त राम्रोसँग नेपाली बुझ्दा अब क्लियरमा हल्का बुझे पनि क्लियर बुझ्दैन नि त, अब आफ्नै मान्छे भनेर गएछ बुहारी पनि।
त्यही त त्यो बेलामा जेबी त्यो बेलामा
हजुर
त्यसलाई पनि ओमले पैसा खुवाएको हो, मलाई थाहा छ।
स्नेहा अनि त्यो हाम्रो त्यो सीता शेर्पा भन्नेले खुलाएको लाइफमा ऊ त्यहाँ गएर बसिरहेको थियो। अनि त्यही त्यो के अरे त्यो सम्झना थापा भन्ने त्यो उसको पनि त्यही थियो। चार पाँचजना मिलेर बुहारीलाई र आयुषलाई गाली गर्दै बसेको थियो कि तिनीहरू। त्यो बेलामा बुहारी ट्याक्कै हुँ पुगेको हो कि। अनि बुहारी पुग्यो भने हामी त फेक आइडी होला भनिराखेको थिएँ मैले त, फेक आइडी होला फेक आइडी होला भनेर मैले बाहिरबाट हेरिराखेको थिएँ, फेक आइडी हो कि भनेको त पछि त रियल आइडी पनि रहेछ र। अनि एउटालाई झारेर बुहारीलाई माथि लिएको हो कि। बुहारीले कति मजाले होइन अब बिचरा भनिराखेको छ नि, भन्दाखेरि त आमामामा त्यो चार पाँचजनाले त त्यही खामला झैँ गर्छ अरे, त्यो ठाउँ त नगर्ने।
त्यो यस्तो हो कि त्यो कहाँबाट कसले त्यो मान्छेहरू जुन त्यहाँ बोल्छन् नि, त्यो ओमे चौधरीले चाहिँ त्यहाँ खटाएको रहेछ त्यो मान्छे। पछि हामीले बुझ्दै गइयो नि त, ओमेले खटाएको मान्छे रहेछ त्यो दुई चारजना त्यो दिदीबहिनीहरू चाहिँ खटाएको रहेछ।
होइन त्यहाँमा को थियो भने त्यो सीता शेर्पा भन्ने त्यो एउटा दिदीले खुलाएको कपाल सेतो छ नि, उसले खुलाएको हो। त्यहाँमा अनि हामीले सम्झना शर्मा भन्ने के सम्झना थापा भन्ने त्यही धेरै बोल्ने त्यो थियो।
त्यही त अहिले चाहिँ हामीसँग रुन्छे त आएर हामीसँग अहिले रोइरहेको थियो सम्झना भन्ने तिनीहरू नै हुन् क्या,
अनि स्नेहा थियो, अनि दुई तिनवटा त्यही भोलिपल्ट अनि मेजलले फोटो उ गरिहालेको नि।
त्यो ओमेले खटाएको मान्छे हुन् कि, त्यो सबै ओमेले खटाएको मान्छे हुन्। पछि हामीले बुझ्यो नि त, बुझेर अनि तिनीहरूको भिडियो बिगारियो, गाली गरियो।
अनि त्यस्तो तरिकामा उठिन्छ
लास्टमा उनीहरूले भने कि इनबक्समा आएर हामीलाई चाहिँ ओमेले लागेर त्यसरी बोलेको हो, यस्तो हो भनेर भने कि।
ए मान्छे
त्यो हामी पनि कस्तो हो त नि, त्यो यत्रो भाइले सपोर्ट गर्यो, उसलाई कस्तो भएछ भनेपछि अब भाइले त्यहाँ अर्को ठाउँ अर्को वृद्धाश्रममा सपोर्ट गर्यो नि त अहिले यसपालि गएर उसलाई गरेन नि त, त्यो हिसाबले चाहिँ उसले त्यस्तो गरेको कि त्यसले दुई नम्बर काम।
यस्तो हो त, यस्तो हो नि जेबी, यस्तो हो के आश्रम भन्ने कुरा त सबैलाई पालो पालो गर्ने, एउटालाई मात्रै गर्ने भन्ने सबैलाई गर्नुपर्छ।
त्यही त नि, एउटालाई मात्र गरेर हुने त होइन।
तर उसलाई बिर्सिनु हुन्न, बिर्सेर हामीले वास्ता नगर्ने भए पो एउटा कुरा।
यस्तो रहेछ, सुन्नु न आशा दिदी, उसले चाहिँ आश्रम त खोल्न त खोलेछ, उसले एउटा व्यापारको रूपमा एउटा बिजनेसको रूपमा चाहिँ आश्रम खोलेको रहेछ कि। अब आश्रम भनेर चाहिँ पैसा उठाएको छ अनि झ्याम्मै आफ्नो गोजी भरेको छ, एउटा व्यापार बिजनेसको लागि गरेको छ कि उसले,
त्यहाँ एक दुईवटा
त्यहाँ पनि सहयोग त दुई
त्यस्तो रूपमा रहेछ।
शब्द त्यसले एक दुईवटा शब्द साह्रै नराम्रो भनेको के त्यसले, त्यो शब्द चाहिँ हाम्रो साह्रै रिस उठेको त्यसले आयुषलाई भन्दाखेरि साह्रै रिस उठेको मलाई।
तिनपल्ट गरिसकेको।
त्यो भन्ने शब्द होइन नि त्यसले आयुषलाई, त्यो शब्द मलाई यति रिस उठेको हो, के गर्ने अब।
त्यही त नि, रिस त धेरै उठेको छ। म त भाइले जति पनि सहयोग गरेको नि, अब 14 महिनाभित्रमा म 1.5 करोड सहयोग गर्दा पनि त्यो मान्छेहरू आएर पनि भाइको बारेमा आएर एक शब्द पनि एउटा भिडियो पनि बनाइदिँदैन कि कसैले पनि, एउटा भिडियो पनि बनाइँदैन क्या।
त्यही त,
ल हेर्नुहोस्, भाइले यस्तो राम्रो काम गर्ने मान्छेलाई तपाईँहरूले किन एउटा खेदो खन्नुहुन्छ भनेर एउटा उनीहरूको छोरा छोरी दाजुभाइ दिदीबहिनीले यसो एउटा भिडियो पोस्ट गरे नि हुन्थ्यो कि, यस्तो आउँछ कि यस्तो लागेको थियो, तर कसैबाट आएन कि, कसैबाट आएन, कोही पनि चाहिँदैन।
ए बाबु, गुण बिर्सिन्छन् बाबु, गुण बिर्सिन्छन् कि।
हाम्रो भाइको लागि चाहिँ हामी नै काफी छौँ क्या,
त्यही त
त्यही त, त्यही त,
हामीहरू नै काफी छौँ, सबलाई चाहिँ ठाउँमा लाउन सकिन्छ क्या हामीले,
त्यही त।
होइन।
किन भाइबारे बुहारीको बारेमा सबै थाहा नि त हामीलाई।
यहाँ पनि अब है, हामीले त भनिदिएको, उसले त्यसो नभन्नु थियो।
कति
मैले भने कि ऊ भनेको त यत्रो होइन समाजसेवी मान्छे, अब त्यत्रो दुखी गरिबलाई हेर्ने मान्छे भनेको त सबैसँग एक मेले भएर बस्नु पर्ने हो के जो स्नेहा भन्ने चाहिँ। अब अरू अरूले त अब होइन, अब हाम्रो आयुस एलिजालाई जति पनि गाली गरे उनीहरू नराम्रो भने भनेपछि त्यो बिचमा गएर ऊ बोल्नु नहुन्थ्यो के, ऊ त्यहाँ जानु नै एकदम गलत हो के।
होइन त नि, त्यति साथ सपोर्ट गर्ने मान्छे पनि त्यहाँ गएर त्यसरी बोल्ने हो र?
कोही पनि चाहिँदैन कि हामीलाई चाहिँ भाइ बढी छन् भनेपछि भाइ बढी नै हामीलाई यति पुग्छ कि कोही चाहिँदैन।
त्यही
तर जसले भाइले साथ सपोर्ट गरेको थियो नि त्यो मान्छेले कमसेकम आएर चाहिँ एक दुईवटा भिडियो पोस्ट गर्दै हुन्थ्यो नि, राम्रो भिडियो चाहिँ, त्यो पनि गरेनन् क्या। म त भन्छु कि अब भाइले डोनेसन गर्न बन्दै गर्दै हुन्थ्यो भन्ने सोध्छु यस्तो मेरो विचारमा चाहिँ।
त्यही त नि। अनि अब
जहाँ राम्रो बुढापाका छ नि आश्रममा चाहिँ गर्ने, राम्रो खालको आश्रममा, बाहिर चाहिँ ठिक लागेन।
त्यही त, अब जो व्यक्ति जो उसलाई गर्दा त झन् उही व्यक्ति नै आएर त्यसरी बोलिदिने, लाइफमा आएर त्यसरी बोलिदिने।
हो त। अनि
अब जुन अब मान्छेहरूले ए घर बनायो के अरे यस्तो गर्यो उस्तो गर्यो भनेर त्यसरी डाहा गरेर उहाँ त्यति बोलेछ, अब भएन भनेर झन् ए यस्तो दिएको उस्तो दिएकोसम्म भनिदिने कि त्यो आइमाईले फेरि पागल।
खाने खाने बेलामा खायो, पछि बिर्स्यो।
त्यो चाहिँ अलिक ठिक लागेन। त्यसरी ऊ चाहिँ अहिले यस्तो माहौलमा त्यसरी ऊ बिचमा गएर त्यसरी बोल्नु नहुने हो कि, ऊ त आफ्नै उसमा बस्नु पर्थ्यो कि, त्यो कुरामा कुरा आयो होइन, त्यसरी त्यहाँ गएर बोल्नु नहुन्थ्यो कि।
होइन त नि,
त्यो भिडमा जानै नहुने कि ऊ, यदि त्यो होइन आफू राम्रो सच्चो मन भइदिएको भए अब जुन त्यो बोर्डमा अरूको बोर्डमा गएर त्यसरी बोल्नु नहुने हो कि। ऊ भनेको त होइन अब आफ्नो आश्रमलाई कसरी चलाउने हो, कसरी के गर्ने हो, अब कसले के गर्दैला, कताबाट के हुन्छ भन्ने उसको त त्यो सोच हुनुपर्ने हो कि, तर ऊमा त्यो सोच भएन। अब त्यसरी पैसामा बिग्यो रहेछ भने त अब हामीलाई के थाहा होइन, रहेछ भन्ने कुरा भयो अहिले होइन। त्यस्तो एकछिनको उसले होइन एकचोटिको उसमा बिगेर अब त्यो अरू त्यत्रो दिन त्यत्रो महिना वर्ष अब के गर्नु त अब होइन, सधैँभरि अब त्यसरी पुऱ्याउनु सक्नु पर्यो, आश्रम उसैले चलाइदिनु पर्यो कि।
त्यही त नि, त्यही त नि।
त्यही त, छैन छैन हो अन्जन होइन,
सबैलाई पालो पालो गर्नु पर्यो नि त, एउटा एकजना मात्रै गरेर त हुँदैन,
त्यसरी त कहाँ हुन्छ।
को नि
सबै बिचरा सबैलाई गर्न पर्यो नि।
त्यस्तो धाक देखाउने त आफै गर्नु पर्यो नि।
अनि फेरि पछि गर्दा नि भाइले भन्ने सोध्न पर्दैन फेरि भाइ।
बैगुनीहरू त्यस्तै हो, त्यस्तै हो। म त बैगुनी त मैले हन्ड्रेडमा हन्ड्रेडै बैगुनी देखेँ त्यो बहिनीलाई।
दुई तिन तिन चार दफी त गरिसक्यो।
लास्टै बैगुने हो नि त्यत्रो भाइले गरेको सबै बिर्सिने।
होइन म होइन, मैले पनि अब अरूको मुखबाट सुनेको भए मैले पनि होइन बोल्नु नहुन्थ्यो। म त मेरै कानले मेरै आँखाले देखेर मैले भनेको है, मैले मेरै कानले नै सुनेको, मेरै आँखाले त्यही उनीहरू बोलेकै देखेको कि, त्यही भएर मैले भन्न मिल्छ। मैले सुनेकै हो, त्यहाँ गएर मैले सुनेकै हो, मेरो आँखाले देखेको हो।
हो त,
बुहारी पनि बिचरा गएको हो, बोलेको हो। म त होइन एउटा के अरे पाकिस्तानको भएँ, यस्तो भएँ, आयुस त तपाईँहरूको भाइ हो छोरा हो भने नि बिचरा बुहारीले त्यसो नि भनेको बिचरा, त्यस्तो नै भनेको नि बिचरा।
बिचरा बिचरा
त्यसो भन्दाखेरि त्यो नाक फुवाबरी कि आमामामा कति कराई कि मै भने कि फेरि म त ओहो यता आएर को छ कि भन्दै खोज्दै छन् त मान्छे त्यहाँ टन्नै गर्छन् होइन हाम्रो आइजेबाट पनि, तर पनि के त्यस्तोसम्म भएको कि आमा आमा। तर सबैले अब अर्को अर्को आइडीबाट पनि हेरिराखेको रहेछन् होइन, अब मोबाइलबाट पनि, तर पनि आफूलाई त्यस्तो भएको फिल भएको कस्तो गाह्रो भएको क्या मलाई त। तिनीहरू त्यहाँ बोलेको सुन्दा, बुहारीलाई एक्लो पारेको देख्दा, अनि अब हामी सबैले अब बुहारी त दुबई गएछ दुबई गएछ भन्ने फिल भएको थियो होइन।
त्यही त नि बिचरा।
म त कति छिटो पुग्यो बुहारी, न त एयरपोर्टबाटै पो बोले रहेछ कि जस्तो नि फिल भएको क्या मलाई।
बिचरा।
कस्तो है आँखाभरि त्यो भनौँ न आँसु लिएको जस्तो तरिकाले कसरी बोलेको बोल्नु त बिचरा।
अब त्यत्रोजनाले एक्लैलाई खाप खाप पारेपछि त बिचरा आत्तियो नि बिचरा।
त्यो माथि टपमा बस्ने आइमा झन् त्यो को रहेछ कुन्नि, त्यो त झन्
अब त्यो एक्लै बिचरा एक्लै सबैले उ गरिदियो नि बिचरा, आत्तिने भयो नि बिचरा।
त्यही त।
तिनीहरूको त धेरै दिन टिकेन नि त दिदी, त्यो अर्कालाई त्यस्तो गर्नेहरू।
टिक्दैन टिक्दैन।
के भन्ने, एलिजा त आएर गयो, अब आयुस पनि हाम्रो बोटमा आएर बोल्नु पर्छ अरे।
सत्यको जित हुन्छ कि, सत्यको जित हुन्छ।
त्यहाँ भनेको आयुस पनि आउनु पर्छ अरे।
त्यो पागलहरूको बोटमा जान्छ,
हाम्रो बाबु तिनीहरूको बोटमा गएर बोल्छ काम नभएर
त्यति सस्तो छ।
त्यस्तो तिनीहरूलाई। अझ हाम्रो बोटमा आएर आयुस पनि बोल्नु पर्छ अरे, त्यो बोटमा आएर बोल्छ आयुस।
एलिजा नि त्यो स्नेह काखलाई देखेर गएको होला, स्नेहलाई देखेर गएको होला के एलिजा पनि।
त्यसो भनेको नि, अझ आयुस पनि आउनु पर्छ रे अझ हुन्छ तेरो बोटमा।
त्यही त।
होइन, फेरि त्यो अर्को त्यो कपाल सेतो भएको दिदी पनि त अब होइन, उसले पनि त अब त्यस्तै काम गर्ने रहेछ ऊ पनि होइन, ऊ पनि अलि ऊ हुनुपर्ने हो कि, त्यस्तो त अर्काको रिस डाहा गर्ने होइन कि।
चमत्कार त यहाँले देखिहाल्यो त। अब हामी भनेको चाहिँ रियल जनता हो, कसैले बोलाएर हामीले कसैले किनेर बोल्न लागेको नि होइन।
त्यही त।
हामी त आफ्नै मर्जीले आएको हो, आफ्नै
त्यही त,
एकदम पक्का
मर्जीले गइन्छ, जानु पर्यो नि।
त्यही भएर
सपोर्टरहरू छ नि आइजे परिवारमा त।
सबलाई कोमामा पुऱ्याइदिइहाल्यो नि, के टेन्सन, हामी बोल्नै पर्दैन, बाबुहरूले कोमामा, सब कोमामा।
त्यही त,
होइन, भाइको लागि त हामी त जे पनि गर्छौँ त नि, जसरी पनि बोल्छौँ त हामी त। भाइ बोल्नै पर्दैन, भाइ बुहारी बोल्नै पर्दैन कि।
हो नि, उनीहरूले त नगर नगर भन्छ नि बिचरा, उनीहरूले त
निस्वार्थ माया गर्ने टोली छ।
म त त्यो बुहारीलाई त्यो अस्ति त्यो बरडमा गएर बोलेको थिएँ नि त, अनि मैले भनेको थिएँ कसैको बरडमा गएर नबोल, यो चाहिँ हामी सबै साम्य गर्छौँ, त काहीँ तिमीहरू बोलै नबोलाऊ, जे गर्छौँ हामी गर्छौँ।
कहिले पनि।
को मान्छे कस्तो सबै थाहा छ, कसलाई कसरी ठिक पार्ने त तरिका चाहिँ हामीलाई थाहा छ। यत्रो वर्ष भइसक्यो टिकटकमा,
त्यही हो,
त्यही त नि।
हामीलाई पनि नचिन्ने कोही पनि छैनन्, उनीहरूलाई नचिन्ने पनि कोही पनि छैनन्, जसले पनि चिन्छ।
हो त नि।
त्यही त।
ऐया भाइ बुहारीको लागि त अरिङ्गाल हो, अरिङ्गाल।
हो त।
अरिङ्गालको गोलामा हात नहाल्नु होला।
अरिङ्गाल हो नि भाइ बुहारीको लागि त अरिङ्गाल हो।
अब बोल्ने मान्छे छन्, अब हाम्रो आर्यनहरू छ, लेजेन्ड छ, हामी छौँ। ट्याप ट्याप गर्ने मान्छे, मुनिबाट सपोर्ट दिने मान्छेहरू चाहिँ अब हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, यति भए पुगेछ।
ट्याक भन्दा
धेरै पनि चाहिँदैन क्या, दुई तिनजनै काफी छ सबै लागि। नेपालकैभरि खन्ने पनि काफी छ। मुनिबाट साथ सपोर्ट दिनुहुन्छ नि त टन्नै।
हो नि, एकदम एकदम हामी त
हजुर, जसो पनि हामीले भिडियो पोस्ट गरिन्छ, हाम्रो दिदीबहिनीले पनि त मजाले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, किन उहाँहरूले पनि त विश्वास गर्नुहुन्छ नि त।
त्यही त, त्यही त
हो नि।
हामीले उहाँहरूसँग विश्वास गरिन्छ, उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ कि। हामीले विश्वास दिएर काम गरेको छौँ र पो उहाँहरू ढुक्क हुनुहुन्छ त,
हो नि।
नत्र भने त हामीसँग यत्रो दिदीबहिनी हुनुहुन्छ, सबैको वाट्सएप नम्बर दिनुहुन्छ, इन्स्टा आइडी दिनुहुन्छ, एउटा विश्वास गर्नुहुन्छ नि त।
हो त।
हामीले पनि त्यही विश्वास हामीले त्यही अहिलेसम्म तोडे छैनौँ कि।
हो।
हो नि।
अब कान्छी आउँछ।
साथ सपोर्ट चाहिँ राम्रो छ हाम्रो आइजे फ्यामिलीको चाहिँ,
यस,
तलदेखि माथिसम्म सबैको।
त्यही भएर त अन्य त्यसै आइजे भएछ त, आइजे जनता भनेको यही त हो नि। आइजे जनता भनेपछि
त्यही
त्यही त।
त्यस्तो सेल्फिस हुनु भएन
आइजे जनता
अहिले जनतामा फेक छैन के, सबैले हृदयदेखि
होइन, निस्वार्थ भावहरू गर्नुपर्छ कि होइन,
आइजे जनतामा चाहिँ कसैलाई लोभ लालच छैन क्या, कसैलाई पनि।
सपोर्ट गर्छ होइन।
गर्नुहुन्न कि।
छैन, एकदम सफा दिलले गर्छ कि।
मैले युट्युब खोलेर टन्नै भ्युज सब्सक्राइब बढाउँछु, टन्नै भ्युज आओस् भन्ने, यसको लाइफमा यति भ्युज बढ्यो मेरो लाइफमा छैन भन्ने छैन त्यस्तो।
त्यही त्यही त
छैन छैन।
सबैले लाइफ खोल्नुहुन्छ, आफ्नो आफ्नो रमाइलो गर्नुहुन्छ, कसैलाई भ्युज पनि चाहिएको छैन, युट्युब पनि चाहिएको छैन।
बाबु, हामीले त रमाइलो, सिर्फ रमाइलो।
मन लागेपछि माया गर्नेले गरिहाल्नुहुन्छ।
रमाइलो हो।
अब जस्तै तुल्दाईको युट्युब छ, इच्छाले गर्नुहुन्छ, साथ सपोर्ट नगर्ने गर्नुहुन्न।
त्यही
ल मेरो गरिदियो ल यस्तो गर्ने भन्नुहुन्न उहाँले, होइन?
हामी त त्यही त हो नि, साथ सपोर्ट माया होइन।
राम्रो छ हजुर,
अब उनीहरूको अब के अरे अब भ्लगहरू हाले बेलामा हामीले एउटा लाइक गरिदिने हो होइन, एउटा कमेन्ट गरिदिने हो।
त्यही हो।
अब उनीहरू अब लाइभ खोलेको बेलामा हामी ट्याप ट्याप गरिदिने हो। अब हामीले दिन त केही नसके पनि होइन, उनीहरूलाई एउटा साथ सपोर्ट, एउटा निस्वार्थ भावले एउटा माया दिने हो कि, माया दिने हो, आशीर्वाद दिने हो। अब उनीहरूले गर्ला काममा हामीले होइन, अब थोरै भयो भने एउटा हुन्छ नि त होइन, माया दिने त्यति हो अब हामीले भनेको त होइन।
सबै ठिक छ, सबै मिलेको छ।
अब के त्यही त,
अब हाम्रो जनताले यति एउटा कुरा नि बुझ्नु पर्यो कि, जस्तै हाम्रो गिफ्टर हुन्छ नि, अब आउँछ नि त, त्यस्ता मान्छेहरू आएको बेलामा चाहिँ मजाले उनीहरूको भिडियोमा गएर अनि माया देखाइदिने कि, अनि लभ फ्रम आइजे जनता भनेर यसो कमेन्ट गरिदिने बित्तिकै थाहा हुन्छ। कमेन्ट त गर्नुहुन्छ, अनि कसले गर्यो कसले हो, कुन ग्रुपको मान्छे कुन ग्रुपको मान्छे, त्यस्तो हुन्छ कि।
हो
मजाले माया देखाइदिनुपर्छ, तर हाम्रो भाइ बुहारीको नाम मेन्सन गर्नुपर्छ।
त्यही त। कस्याम
खुसी लाग्छ जस भाइले हेर्दा हेर्दा चाहिँ ज्यान पनि के अरे, ज्यान पनि लागेको छ अहिले त होइन, हाइट बढ्नुको साथ ज्यान पनि हल्का मोटाइरहेको छ नि त, बिचमा एक अलिक दुब्लाइरहेको थियो।
अहिले त के अरे चेन्ज भएको छ, अहिले चेन्ज भएको छ, पुरै चेन्ज भएको छ।
अहिले फेरि दुब्लाएको छ, बिचमा एकदम मोटो भएको थियो।
अहिले यो धपडीले हो बिचरा, धपडीले।
होइन, अहिले त टेन्सन छ नि त भाइलाई, अब यत्रो अब कपडाको बिजनेस भइहाल्यो, अनि आफ्नो अरू अरू काम पनि, अरू अरू बिजनेस पनि छ भाइको, त्यो मात्रै होइन, अरू भेटाउँदा के थाहा नि,
अँ, कस्तो दुब्लाएको छ।
त्यही त।
भाइको त अरू अरू पनि छ नि, कपडाको मात्रै भएर अरू पनि छ बिजनेस, करोडौँको बिजनेस हुन्छ भाइको।
किन नभन कि किन हाँस्या?
यिनीहरूलाई के थाहा, बाहिर बसेर भिडियो निकाल्छन्, राउटे पाउटे भन्छन्, त्यति हो।
जेबी
भाइ चाहिँ करोडको बिजनेसमा हिँड्छ भाइले।
तिमीलाई मैले एउटा यसो भन्नु पऱ्यो के जेबी, यिनीहरूलाई एउटा अस्ति एउटा त्यो शब्द भन्यो भन्दा यिनीहरूले जुलुस निकाल्ने, यिनीहरूलाई पनि यो राउटे शब्दलाई सबै दाजुभाइलाई उठाएर यो यिनीहरूलाई उ गर्नु पर्यो क्या, यिनीहरूलाई समात्नु पर्यो।
हजुर। होइन, अरूले निकाल्दैन, त्यही भेडाहरूले मात्रै हो। भेडाहरूलाई पनि अब त्यो आफै टुपिसक्यो नि त अब त।
त्यही त नि के बिचरा त्यसको घरिघरि राख्नुहुन्न कि बिचरा त्यो शब्द
उनीहरू नि अहिले त चुप लाग्यो।
कुरा काट्दै बस्छन्, अब यिनीहरू खुट्टा त कसरी हुन्छ, राउटेको फोटो बिगार्ने बिगार्ने भन्छन् बस्छन्। लास्टमा राउटे भाइ चाहिँ उहाँ माथि करोडपति भइसक्यो, करोडको हिसाब गर्दै हिँड्छ भाइ चाहिँ। यिनीहरूलाई के थाहा भाइ चाहिँ कहाँ कहाँ के के गर्छन् भनेर।
त्यसरी भन्ने होइन के बिचरा।
करोडको व्यवहार विशेष छ भाइसँग।
त्यही त हो नि,
त्यही त।
अहिले त तिनीहरूको नि सबै चिल्लाबिल्ला छ।
हेर्नु न, हेर्दा हेर्दा यिनीहरूकै अगाडि हेर्दा हेर्दै के अरे घर गाडी सबै चिज भयो त उसँग, के छैन र अब, सबै चिज छ त नि।
पुगेको देख्न पाऊँ। त्यही त,
त्यही त।
हिजोको लाइभमै भनेको थिएँ नि, हिजोको लाइभमै भने नि बिचरा आयुषले।
जस्तो गरे पनि त उसले त छ नि त। अब हेर्नु, अब त्यही युट्युबमा हेर्नुहोस् त, ठुला ठुला सिङ्गरहरूको चाहिँ त्यो 7 मिलियन 10 मिलियन 8 मिलियन त्यस्तो भ्युज जाँदैन कि कसैको पनि, सुपरस्टारको जाँदैन।
त्यही त
तर भाइको एउटा भलगै मिलेन पुग्छ। अब गीत निकाल्ने
पुग्छ त नि,
हो त नि,
गीत मात्रै अब 8-10 मिलियन पुगिसकेको छ।
पुगे।
हो त,
अनि त्यो के भन्नु त अनि,
त्यही त नि, हो नि, मान्छेले त्यसै उ गर्ने के हाम्रो
कुरा काट्ने धेरै छन्, तर एक दुईजना कुरा काट्ने मान्छे चाहिँदो रहेछ दिदी।
कुराकानी धेरै।
कस्तो भनेपछि कुरा काट्ने मान्छे भएन भनेपछि मान्छे उम्लिन गाह्रो छ कि,
हो हो,
त्यो पनि
एक दुईजना चाहिन्छ मान्छे, हेटर्स पनि चाहिन्छ।
त्यो त चाहिन्छ।
कुरा काट्छन् झन्, त्यसले झन् सबक सिकाउँछन्।
आए नि धेरै आए धेरै गए होइन। अब एउटा कुरा होइन, आए नि धेरै आए नि, अब यो टिकटकमा होइन धेरै आए धेरै गए, हामीले पनि देखियो। त्यही त,
हेर्नु न, भाइलाई गाली गर्ने कति आए कति गए, लास्टमा आफै टुप्पिएर गए क्या।
कति आए कति गए त्यतिखेर गए।
खै त के तिनीहरूले के गरेका छन् प्रगति अहिलेसम्म? न तिनीहरूको आइडलले केही प्रगति गरेको छ, न तिनीहरूले गरेका छन्। वा हामी जुन ठाउँमा थियौँ अहिले पनि त्यही ठाउँमा छौँ। हाम्रो आइडल चाहिँ माथि भाइ भाइले चाहिँ माथि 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 पुगिसकेका छन्।
अझ यो भन्दा पनि माथि पुगुन्, अझ नयाँ नयाँ आर्टिकलहरू नयाँ नयाँ वा वा भन्ने चिजहरू अझ निकालुन्, म त त्यही भन्दैछु मैले त। अझ यो निक्ल्यो, अझ योभन्दा अझ राम्रो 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 निक्लोस् भनेको छु कि मैले त।
त्यही त कुरा गर्छ, यिनीहरूलाई के थाहा भाइको कति बिजनेस छ भनेर। एउटा कपडाको मात्र बिजनेस भयो, एउटा भित्र चाहिँ कति छ कति छ भाइको, लाखौँमा करोडौँमा चल्ने भाइ हो। यिनीहरूलाई के थाहा, यिनीहरूलाई कुरा काट्दैछन्, राउटे भनेछन्, भिडियो बिगारेछन्, यति हो।
त्यो फोटोहरू चाहिँ बिगार्दैछन्, हाल्दैछन्, काम नपाएकोहरू।
जति गाली गर्छ उति बाबुलाई आशिष लाग्छ क्या।
त्यही त,
होइन, अब गाली गर्नु छोडेन, अब धेरै गाली गर्दै थिएँ छोडेँ, किनभने मान्छेले बुझ्दै गयो नि त बिस्तारै।
फोटो के त्यो फोटोहरू छ नि बिगारेको त्यो फोटोहरू
आयुष सिंह ठकुरी भाइ भनेको कस्तो रहेछ होइन, अब उसको आमा किन आएको रहेछ, कसले उचालेको रहेछ भन्ने सबैलाई चाहिँ भरम भयो नि त।
हो
आमाको बारेमा पनि बोल्यो नि त मान्छेहरू, धेरै बोल्यो नि त, सबैलाई थाहा भइसक्यो।
भाइ बुहारीको। त्यही त,
त्यो बोले पनि दुई चारजना त्यो भ्युवर्सको लागि बोल्ने हुन्, भ्युजको लागि, नत्र भने बोल्दैन। अब कुरा काट्ने अनि हाम्रो चाहिँ के अरे यो लेजेन्ड हो, यो जेबी हो भन्ने त्यो अरू भेडासँग मिल्ने कुरा गर्ने यस्तो गर्दो रहेछ कि। ओमी पनि एकदम फटा रहेछ मान्छे। किन हामीले त बिचमा त ओमेको कुरै गरेको थिएनौँ नि त। यो कन्ट्रोभर्सीमा कति ओमे चाहिँ हामी चाहिँ कसरी हुन्छ भाइ बहिनीलाई राम्रो गर्नेतिर लाग्यौँ, त ओमे कसरी हुन्छ हामीलाई गिराउनुतिर लाग्यो क्या ऊ चाहिँ।
हो त नि।
त्यही त,
तर सकेनन् के, जहाँ यिनीहरू चाहिँ जहाँ मान्छे यिनीहरू उचाल्दै हिँड्छन् नि त्यहीँ गएर हामीले मान्छेलाई चाहिँ हाम्रो मान्छे बनाइयो कि। जहाँ जुन भाइ बहिनीलाई गाली गर्ने मान्छे छ नि, एक दिन दुई दिन गाली गरे, अनि त्यो ग्रुपमा पसिसकेपछि भोलि उनीहरूले गाली गर्न छोडे के, अँ यो भाइ चाहिँ सही रहेछ, आयुस भाइ राइट रहेछ, यिनीहरूले उचालेका रहेछन् भन्ने सबैले बुझे के।
बस्यो बस्यो हुँदो रहेछ।
त्यही त,
सच्चाइ त आइहाल्छ नि एक दिन एक दिन अगाडि। सच्चाइ त जहिले सच्चाइ नै हुन्छ के, जति गरे पनि।
त्यही त, सच्चाइकै हुन्छ कि।
सत्यको जित हुन्छ भने चाहिँ साँच्चै नै हो नि। अब भयो त नि, यत्रो सबै उर्लिएको थियो नेपालभरि, नेपालभरिको उर्लिएको थियो त खै त अहिले आयोजना भनेर।
हुन्छ हुन्छ।
हामी त त्यहाँ ट्याप ट्याप गर्ने हो, कहिलेकाहीँ यसो बाबु बुहारी लेख्यो भने हाम्रो त कहाँ कहाँ पुऱ्याइदिन्छन्, हुँदै हुन्न,
हाम्रो कमेन्ट त त्यहाँ हुँदै हुँदैन, टिक्नै दिँदैन।
हुँदैन नि, लेख्न जान्नेहरूको त हुन्थ्यो नि
टिक्दैन।
जसले छिटो छिटो लेख्छ त्यसै कमेन्ट मात्रै खोज्छ नि त, हाम्रै त हुन्न कमेन्ट, हामी कुदाइ कुदाइ गर्छौँ, हाम्रै त हुन्न।
होइन,
त्यही त, पढिन्न देखिन्न पो।
देखिन्न मैले।
आज लेजेन्ड बोली सुन्न पाएन रे है, के हो यो?
म तपाईँलाई अस्ति आशा दिदी अस्ति फोरेको सुन पसल देखाउँछु है।
ए ल ल,
सुन पसल फोरेको नानी।
ए अस्ति तिमीले देखाएको थियो नि सुन पसल बाटोको,
आमा।
फेरि बाटोमा भेटिन्छ कि सानो सानो टुक्रा हेर।
उहाँ जापानमा हुन्छ कि?
अमेरिकामा बाबु, अमेरिका।
त्यही हो, कति फोरी अमेरिका हेर जेबी, यस्तो नै अमेरिका हुन्छ फोरी बाटो होइन।
पुरै बोर्डमा त पुरै जापानिज छ त नि, अक्षरमा त पुरै।
छैन छैन, जापानिज होइन, इङ्ग्लिसमा छ।
सुन पसल उयो पसल हेर्नुहोस्, उयो पसल
अमेरिकामा।
चोरी भएको के जेबी?
हाम्रो आयोजना जनतामा त सबै अब
यो हेर्नु त
ठाउँमा छन् नि, राम्रो राम्रो ठाउँमा हुन्छन्, राम्रो राम्रो सपोर्टहरू छन्, त्यो खुसी लाग्छ।
अघि
सपोर्ट हुँदै मनले सपोर्ट गर्नुहुन्छ कि
बोली सुन्न पाइएन अरे। ल लेजेन्डको बोली सुन्न पर्यो रे, लेजेन्डको बोली। लेजेन्ड छैन होला यहाँ, नो लेजेन्ड। लेजेन्ड उता होला नि,
लेजेन्ड उता
बाबु त हाम्रो बोर्डमा त कहिले नै आएको छैन।
बोली सुन्न पाइएन अरे के लेजेन्डको।
नानी
लेजेन्डको कस्तो के लेजेन्ड के फिल्ममा केमा भन्ने भिलेनमा होइन पो, त्यो हँसाइ के।
तपाईँहरू बोल्नुहोस्, तपाईँ ढुक्क आउनुहोस्, हामी चाहिँ कहिले पनि जबसम्म भाइ बुहारी छ नि तबसम्म हामी छौँ।
बाई बाई।
हामीलाई कसैले किनेको नि होइन, बोल्न लगाएको नि होइन, कसैले जागिर दिएको पनि छैन। आफ्नो मनले आएको आफ्नो मनले बोलिन्छ, कसैको डर धम्की डराइन्न हामी।
अस्ति कसैको पैसा दिएर किनेर, पैसाले किनेर बोल्न लाछ भन्दै उफ्रेको थिएँ।
अब त्यही अब त्यो रवि चुडालले युट्युबमा हालेछ भिडियो, यो जेबी यो लेजेन्ड भन्ने यिनीहरू जेबी भन्नेलाई केस गर्छु, यस्तो गर्छु, यो पैसामा बिकेको मान्छे हो यिनीहरू भनेर हालेछ, केस गर्छु भनेछ। हामीलाई के मतलब यस्तो केसको, कति आए कति गए,
त्यही त नि।
आइमाईको लात खाने मान्छे गतिलो त होइन।
हामी सत्य बोल्ने मान्छे हो।
त्यसो त आइमाईले त कुटेर डुङडुङ पारेको त्यत्रो मान्छे माझ।
शर्मिला वाइबाले कस्तो लात्तै लाताले हाने त्यसलाई।
आयो आयो, त्यस्तरी कुट्या मान्छेको फुर्ती फेरि आमै आमै।
त्यही त नि।
फुर्ती।
के भन्नुभएको छ उहाँले? जेबी भाइ राजा मेरो फेक आइडी हो, उडेको छैन रे। को हो?
के अरे?
रेखा थापाले के भन्नुभयो?
रेखा थापा बहिनी हाम्रै आइजेको हो।
खै के भन्यो?
फेक आइडी बनाएको थियो कि रेखा बहिनीको एउटा।
हुन्छ हुन्छ, तपाईँहरू चाहिँ बस्दै गर्नुहोस् है, म चाहिँ लागेर है।
ल बाबु ल।
हजुर।
ल
बाई बाबु।
मैले अस्ति नै भने नि दिदी।
बाई बाई।